नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हिमशिखर टक सोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। र आजको हिमशिखर टक सोमा म कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग सम्बन्धित रहेर विभागीय मन्त्रीज्यूसँग कुराकानी गर्न लाग्दैछु र आज म कुराकानी गर्न लाग्दैछु कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
राम्रै छ, ठिकै छ।
प्रदेशको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्न आइपुग्नु भएको छ, त्यो कुर्सीमा पुग्नु भएको छ, कस्तो अनुभूति भइराखेको छ, कस्तो लागिराखेको छ मन्त्रीज्यू? यहीँबाट कुराकानीको औपचारिक सुरुवात पनि गरौँ।
म 74 सालमा प्रदेशसभा सदस्यमा पहिलो कार्यकालै निर्वाचित भएर आएँ। मैले विधायन न्याय प्रशासन तथा विधायन समितिको सभापति भएर लगभग 4 वर्ष मैले काम गरेँ। त्यतिखेर यो आन्तरिक मामिला कानुन मन्त्रालय विभागीय मन्त्रालय हाम्रो समिति अन्तर्गत पर्थ्यो। त्यो भएर यो मन्त्रालयको बारेमा जानकारी त सामान्यतः राखेकै अवस्था हो र मेरो रोजाइको मन्त्रालय पनि हो यो, किनभने म काम गर्छु प्रदेश सरकारको मन्त्री भएर गर्छु भन्दाखेरि मैले आन्तरिक मामिला तथा कानुन मन्त्रालयमै बसेर काम गर्नु उपयुक्त हुन्छ भन्ने मैले ठाने मेरो रोजाइको मन्त्रालय पनि हो।
विधायन समितिमा बस्दै गर्दाखेरि त्यहाँका अनुभवलाई
त्यो भएको कारणले अब यसमा मैले मन्त्रीको पदभार ग्रहण गरेर कामको जिम्मेवारी लिँदा अब 22 गते भयो, अब बिचमा छुट्टी पनि भयो। आजदेखि अलिक घनीभूत ढङ्गले मन्त्रालय बसेर काम गर्ने सोच बनाएको छु। ठिकै छ, स्वाभाविक ढङ्गले यसलाई लिएको छु मैले।
कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर अब काम गर्नुहुन्छ? मैले त आजै सोधिदिइहालेँ, किनभने मन्त्रालयमा त्यति धेरै बसेर काम गर्ने पाएको पनि छैन है।
ठिक छ, अब तपाईँहरूको जिज्ञासा तपाईँहरूले सोधिदिनु भयो, धन्यवाद छ। मैले सुरुमै भनेको छु, सुशासनलाई पहिलो प्राथमिकता, मेरो पदभार ग्रहण गर्दा मैले बोलेको विषय सुशासनलाई पहिलो प्राथमिकता दिन्छु। अहिले धेरै चुनौतीहरू बिचमा हामी छौँ। प्रदेशप्रति धेरै मान्छेका टिक्का टिप्पणी आलोचनाहरू पनि छन्। त्यसकारण सङ्घीयताप्रति नै मान्छेहरूले के हो के हो अहिले दुविधा भएको अवस्था छ। यी सबै अवस्थालाई चिर्नुपर्छ हामीले। म जति जेल पदमा रहन्छु त्यो समयसम्म इमान्दारीपूर्वक सुशासनलाई पहिलो प्राथमिकता दिएर म काम गर्छु भनेर मैले भनेको छु। र त्यस कारणले अब हामीले शान्ति सुरक्षादेखि विपददेखि लिएर होइन यो सुशासनदेखि लिएर धेरै विषयमा हामीले काम गर्नुपर्छ। अब अर्को कुरा सञ्चार यातायात पनि यहाँ ल्याएर गाभिएको छ। यी सबै विषय अलि सेन्सिटिभ विषय पनि हुन् हाम्रो सन्दर्भमा। यी विषयमा अलिक गम्भीरतापूर्वक जानुपर्छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने यातायात जस्ता कार्यालय पनि हामीसँग छन्। यातायातको क्षेत्र हामीले हेर्नु छ। अर्को सञ्चार ठुलो क्षेत्र हो, तपाईँहरू आफै काम गरिरहनु भएको छ। यो क्षेत्रमा पनि अब सबैको ध्यान आकर्षण हुन्छ। यो क्षेत्रमा पनि सोही बमोजिम हामीले काम गर्नु छ। त्यसो भएको कारणले हामीले इमान्दारपूर्वक पदमा बसेर यी सबै क्षेत्रमा जनता, सार्वभौम नेपाली जनता, कोशी प्रदेशका जनताको चाहना आकाङ्क्षालाई समेत सम्बोधन गर्ने गरी मैले काम गर्नुपर्छ भन्ने मैले ठानेको छु। यो काम गर्ने सवालमा पत्रकार मित्रहरूसँग सबैभन्दा बढी मेरो सहकार्य हुन्छ।
यो चाहिँ ढुक्क भयो हुन्छ होइन?
सबैभन्दा बढी सहकार्य
कतिपयलाई त के भन्नुहुन्छ भने मन्त्रीज्यूहरूलाई भेट्न पनि मुस्किल पर्छ भनेर भन्ने गर्नुहुन्छ, त्यस्तो त नहोला होइन?
होइन। हामी सुध्रिने पत्रकारिता भनेको यस्तो हो, जनतालाई जुन सूचना सम्प्रेषण हुन्छ हामीले त्यसलाई आत्मसात गर्नुपर्छ र हामीले सुध्रिने कुरा पनि त्यहीँ छ। हामीले गरेका कामको प्रचार प्रसार भएर वाइवाई लिने कुरा पनि त्यहीँ छ नि त, पत्रकार जगतै हो। त्योसँग सहकार्य गर्नु भनेको मैले चाहिँ सहज फिल गर्छु जस्तो मलाई लाग्छ।
अघि तपाईँले भन्दै गर्दा सङ्घीयताप्रति अलिकति वितृष्णा पैदा भयो होइन? हुन त म भरे आउँछु, भदौ 23 र 24 को जेनजी प्रदर्शनको विषयमा त केही क्षणमा आउँछु। सङ्घीयताप्रति अलिकति वितृष्णा पैदा भयो, प्रदेश सरकार त घाँडो पो भयो भनेर केही पक्षले, सबै पक्षले नभनौँ, केही पक्षले त्यो खालको टिप्पणी गर्दै गर्दा अब प्रदेश चाहिँ आखिर चाहिँदो रहेछ है भनेर जनतालाई बुझाउनका लागि चाहिँ ठ्याक्कै गर्नुपर्ने काम चाहिँ के के देख्नुहुन्छ?
अब हामीले सङ्घीयता अभ्यास गरेको एक दशक मात्रै हुँदैछ।
धेरै दशक अभ्यास गरेका मुलुकहरूमा पनि सङ्घीयताको बारेमा पूर्णताको कुरा हुँदैन भने हामीमा अब केही केही टिका टिप्पणी स्वाभाविक छ। तर अब नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता आवश्यक थियो कि थिएन भन्ने प्रश्न आफैमा छँदैछ। तथापि हामी सङ्घीयतामा गइसक्यौँ। अब संविधान त तिनवटा तहको सरकार अब क्रियाशील भएको अवस्था छ अहिले। त्यसो भएर यो सङ्घीयताको मेरुदण्ड भनेको प्रदेश सरकारै हो। यो प्रदेश सरकारको सफलता, यसको कामको पर्फर्मेन्सले नै सङ्घीयताको बारेमा जनताहरूमा एक खालको सन्देश प्रभाव हुने हो। त्यसो भएको कारणले सङ्घीयता केन्द्र र स्थानीय तहलाई जोड्ने पुलको रूपमा प्रदेशले काम गर्नुपर्छ र सङ्घीयताको सफल कार्यान्वयन गर्नको निम्ति प्रदेशले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हामी प्रदेश सरकारमा छौँ, यो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मान्यतामा म छु। त्यसो भएको कारणले हामीले जनतामा जुन खालको टिक्का टिप्पणी आएको छ त्यसप्रति हामी गम्भीर हुनुपर्छ। त्यो हामी प्रदेश सरकार प्रदेश गम्भीर भएर मात्रै हुँदैन, केन्द्रीय सरकारको उत्तिकै दायित्व र जिम्मेवारी छ। जबसम्म तीन तहका अधिकार क्षेत्रभित्र हामीले बनाउनु पर्ने संविधानले मार्गनिर्देश गरेका कानुनहरू, ऐनहरू जबसम्म बनाउन सक्दैनौँ तबसम्म अब यसलाई गाह्रो छ। अहिले प्रदेश प्रहरीको कुरा आइरहेको छ, जस्तो प्रदेश प्रहरी ऐन हामीले बनायौँ तर कार्यान्वयन गर्न सकेनौँ।
म त्यहाँ आउनेवाला थिएँ। प्रदेश प्रहरी
किनभने जबसम्म प्रदेश प्रहरी समायोजन हुँदैन, जबसम्म केन्द्रले त्यो ऐन ल्याएर समायोजनको प्रभावकारी कार्यान्वयन गर्दैन तबसम्म हामीले चाहिँ काम गर्न सक्ने स्थिति छैन।
सङ्घीयता चाहिँ आयो, यस्तो भएछ होइन मन्त्रीज्यू? सङ्घीयता चाहिँ आयो तर केन्द्रले धेरै अधिकारहरू चाहिँ आफूमै निहित राख्यो, प्रदेशलाई चाहिँ त्यो अधिकारै प्रत्यायोजन गरेन होइन?
म भन्दै थिएँ जस्तो प्रदेश प्रहरीको कुरा भयो, निजामती ऐनको कुरा भयो, यी धेरै विषयहरू छन् जो चाहिँ अब तीन तहसँग प्रत्यक्ष जोडिने विषयहरू छन्। त्यो केन्द्र र प्रदेशसँग त जोडिन्छन् नै। यस्ता विषयहरूमा जबसम्म केन्द्रले बाटो फुकाउँदैन तबसम्म अब काम गर्ने वातावरण तल बन्दैन। त्यो हाम्रो संविधानले गरेको व्यवस्था हो। त्यसो भएको कारणले अहिले अब अलिकति प्रदेश फराकिलो ढङ्गले काम गर्ने वातावरण प्रदेशलाई केन्द्रले बनाउनुपर्छ। त्यतर्फ केन्द्रको पनि म ध्यान आकर्षण गराउन चाहन्छु र जति अधिकार हामीले पाएका छौँ, संविधान कानुन ऐन कानुनले जति अधिकार हामीलाई दिएको छ त्यो अधिकार क्षेत्रभित्र अहिले भइरहेकै अवस्थामा पनि हामीले धेरै काम गर्न सक्छौँ र त्यो काम गर्नुपर्छ भन्ने मान्यता राखेर म अगाडि बढेको छु।
अब समग्र कोशी प्रदेशको शान्ति सुरक्षाको विषयमा कुरा गरौँ होइन। त्यो मन्त्रालय तपाईँ मातहतै रहेको कारणले गर्दाखेरि त्यसको विभागीय मन्त्री पनि तपाईँ आफै हुनुहुन्छ, कस्तो मूल्याङ्कन गर्नुभएको छ? हुन त धेरै दिन भएको छैन, यद्यपि बाहिर बसेर पनि तपाईँले मूल्याङ्कन गर्दै गर्दाखेरि कोशी प्रदेशको समग्र सुरक्षा अवस्था र सुरक्षा व्यवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अब मैले बाहिर बसेर हेर्दा र जिम्मेवारी लिएर बोल्दामा फरक पर्छ। मैले जिम्मेवारीपूर्वक कुरा गर्नुपर्छ। यहाँ बसिसकेपछि म अध्ययनको क्रममा छु। तर नेपालको राष्ट्रिय सुरक्षामा, प्रदेशको मात्रै गर्दिनँ म, नेपालको राष्ट्रिय सुरक्षामा धेरै चुनौतीहरू छन्। यो जेनजी मुभमेन्ट पछाडि पनि यी कुराहरू देखिए। जबसम्म हामी जो जो जहाँ जिम्मेवारी लिएर बसेका मान्छेहरू जवाफदेहीपूर्ण ढङ्गले काम गर्दैनौँ तबसम्म यी चुनौती रहि नै रहन्छन्। र प्रदेश सरकार, अब कोशी प्रदेश सरकार चाहिँ अब धेरै सीमा क्षेत्र जोडिएको, अब चाइना भारतसँग सीमा क्षेत्र जोडिएको पर्छ, खुला सीमा पनि छ भारततिर। अरू आन्तरिक अब अरू सुरक्षाका धेरै खालका चाहिँ अब चुनौतीहरू पनि छन्। समाजमा केही केही अब विकृति विसङ्गतिका पाटाहरू पनि छन्, त्यताबाट पनि धेरै अब सार्वजनिक नागरिकको सुरक्षामा होइन अब धेरै चुनौतीहरू सिर्जना भएका छन्। यसतर्फ मेरो मन्त्रालय आन्तरिक मामला तथा कानुन मन्त्रालय यो क्षेत्रसँग सम्बन्धित भएकोले मैले सुरुमा यसको डिटेल अध्ययन गरेर प्रभावकारी ढङ्गले ऐन कानुनहरूको नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने पनि बनाएर जानुपर्छ भन्ने हिसाबले मैले सोचेको छु। र पहिलो शर्त शान्ति सुरक्षा बेगर केही पनि गर्न सकिँदैन। मुलुकको विकासको पहिलो शर्त नै शान्ति सुरक्षा हो, होइन, समृद्धिको पहिलो शर्त नै शान्ति सुरक्षा हो भने यो पाटोमा घनीभूत ढङ्गले प्रभावकारी ढङ्गले हामीले काम गर्नुपर्छ। मैले त थाहा
छिटपुट घटनाहरू भइराखेका छन् होइन कोशी प्रदेशमा, कहिले होक्सहरू राखेर चाहिँ जनतालाई आतङ्कित पार्ने, बम भन्ने र आतङ्कित बनाइदिने होक्सहरू राखेको हुन्छ होइन, कहिले राज्य पक्षबाट पनि अलिकति भयको वातावरण भइराखेको छ। सुनसरीको लौकही घटनालाई हेर्ने हो भने सशस्त्र प्रहरीको गोली लागेर एकजना स्थानीय सिटी सफारी चालकको ज्यानै गयो, त्यहाँ ठुलो विवाद पनि मचियो होइन, भले त्यसको छानबिन प्रक्रिया अगाडि बढ्या होला। यस्ता खालका छिटपुट घटनाहरू भइराखेका छन् जसले गर्दा पनि प्रदेशको शान्ति सुरक्षालाई खलल चाहिँ पुर्याइराखेको देखिन्छ। त्यो अनुभूति तपाईँहरूले गर्नुभएको छ कि छैन?
अब घटना कसरी घट्छन् त्यसको डिटेल ढङ्गले अध्ययन गरेर प्रतिक्रिया दिनुपर्छ हामीले। कहिलेकाहीँ दुर्घटना हुन्छ, नजानिकन पनि कहिलेकाहीँ बाई the mistake दुर्घटना हुन्छ, त्यस्ता भएका कुरालाई त्यही ढङ्गले लिनुपर्छ। तर नियोजित ढङ्गले, योजनाबद्ध ढङ्गले भएका गराइएका घटनाहरूको बारेमा राज्य हामी अत्यन्तै गम्भीर हुनुपर्छ र त्यसलाई निरूपण गर्ने हिसाबले राज्यले प्रभावकारी कदम चाल्नुपर्छ। कोशी प्रदेश सरकारले प्रभावकारी कदम चाल्नेछ, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु यो सन्दर्भमा।
अलिकति प्रदेश सरकारमाथि चाहिँ के आरोप लाग्छ? सुशासन कमजोर भयो क्या प्रदेश सरकारमा भनेर आरोप लगाउने गर्छन्, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ?
यो धेरै मैले अघि नै भने प्रदेशप्रति धेरै टिका टिप्पणी आलोचना छ। हाम्रो कामको भर्खरै हामी प्रारम्भिक चरणमा छौँ र कामको अनुभवको कारणले होइन, प्र्याक्टिस त अब जति धेरै अब अभ्यासमा गयो उति नै परिपक्वता हासिल हुँदै जान्छ, अभ्यासको कमीले पनि हुनसक्छ। तर मलाई के लाग्छ भने अब जे जे प्रश्नहरू हामीप्रति उठेका छन् यी प्रश्नहरू कतिपय सन्दर्भमा जायज पनि हुन सक्छन्। ती विषयहरूलाई हामीले गम्भीरता लिएर आत्मसात गर्नुपर्छ र त्यस्ता विषयहरूलाई सच्याएर जानुपर्छ भन्ने म ठान्दछु।
पछिल्लो राजनीतिक घटनाक्रम, अझ भनौँ न भदौ 23 र 24 को जेनजी आन्दोलन, जेनजी प्रदर्शनपछि अहिले प्रदेश सरकारको स्थायित्वमाथि नै पनि कतिपय ठाउँमा प्रश्न चिन्ह पनि उठ्यो भन्दा हुन त यसको उत्तर तपाईँबाट अघि पनि आइसक्यो होइन। अब यसलाई चाहिँ असर परेको छ कि छैन प्रदेश सरकारलाई चाहिँ? सरासरी हेर्दा त अहिलेसम्म प्रदेश सभा बस्न सकिरहेको छैन, भवन छैन, त्यही समस्या भइराखेको होला होइन। यद्यपि अरू विविध विषयमा चाहिँ कतिको असर पुग्यो?
अब जेनजीको आन्दोलनको नाममा भएका हिंसात्मक घटनाहरू, ध्वंसात्मक कार्यहरू, आगजनीका कार्यहरू नेपालको इतिहासमा यो निकै ठुलो हामीमा सिर्जना भएको चुनौती हो। अब समाज कतातिर जाँदैछ, हाम्रो नेपाली समाज हामी के गर्दैछौँ, अब भोलिको हाम्रो पुस्ताले हामीबाट के शिक्षा लिने? हिजो एक खालको द्वन्द्व त बेहोरेर आएकै थियौँ हामी, अब नयाँ ढङ्गले फेरि नेपाली समाजमा अर्का समस्याहरू, अरू अरू खालका समस्याहरू सिर्जना भए। यो हामीमा देखिएको सबैभन्दा गम्भीरतापूर्वक हामीले विश्लेषण गर्नुपर्ने, यसबाट नयाँ ढङ्गले शिक्षा लिनुपर्ने चुनौतीहरू हामीलाई सिर्जना भएको छ। यो जेनजी मुभमेन्टमा भएका घटनाहरूले मुलुकलाई धेरै पछाडि धकेलेको अवस्था छ। आर्थिक रूपमा, भौतिक रूपमा, सामरिक हिसाबले, सबै हिसाबले जे जे घटनाहरू भए, अब सिंहदरबार जस्तो
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथि नै आक्रमण भयो।
ऐतिहासिक हाम्रो भवन डढ्नु भनेको हामी जो जो जिम्मेवारी थियौँ, शान्ति सुरक्षाको जिम्मेवारी लिएर बसेका मान्छेहरू, हामीमा ठुलो प्रश्न सिर्जना भएको छ नि त। सर्वोच्च अदालत जोगाउन सकेनौँ, सिंहदरबार जोगाउन सकेनौँ, हाम्रै पुलिस चौकीहरू हामीले जोगाउन सकेनौँ, सुरक्षा निकायका चौकीहरू कतिपय ठाउँमा जोगाउन, हात हतियार पनि सामान्य परिस्थितिमा हात हतियार पनि अब लुटपाट भयो भन्दाखेरि यो गम्भीर ढङ्गले विश्लेषण गर्ने विषय छ।
सुरक्षा दिन बसेकै सुरक्षाकर्मी माथि नै आक्रमण भयो, ज्यानै गयो, लुटपाट पनि भयो।
इतिहासमा यसको समीक्षा होला, कसले कहाँ कहाँ गल्ती कमजोरी गरेको अवस्था छ, समीक्षा होला भन्ने म ठान्दछु। समीक्षा गर्नु पनि पर्छ यो कुरा। र अब प्रदेश सरकारका त अब सभा, प्रदेश सभा नै छेदविच्छेद भयो, सरकारका मन्त्रालयहरू छेदविच्छेद भए, आगजनी भए। अब अहिले प्रदेश सभा बस्न हामी टेन्ट टाँगेर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। अब त्यो तयारी प्रदेश सभा बसाउने गरेको सरकारले गर्दैछ। र अरू सरकारका आन्तरिक मातहतका मन्त्रालयहरू पनि धेरै मन्त्रालयहरू धेरै क्षति भए र मातहतका कार्यालयहरू पनि धेरै क्षति भएका छन्। यतातर्फ पनि हामी त्यसलाई पुनर्निर्माण गर्ने, त्यसको कामलाई व्यवस्थापन गर्ने काममा प्रदेश सरकार लागि नै रहेको छ। र मूलभूत रूपमा भन्दाखेरि निकै ठुलो क्षति हामीले बेहोर्नु पर्यो प्रदेश सरकारले।
यो अहिले यस्तो अवस्थामा तपाईँहरूले यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि होइन कतिको चुनौती छ जस्तो लाग्छ? किनभने हिजो प्रदेश सभा, प्रदेश सरकारको सुरुवाती कालमा जस्तो अवस्था थियो, झन्डै झन्डै त्यही अवस्था एउटा पिर्काबाट सुरु गरेको प्रदेश सरकार फेरि पनि त्यही अवस्थाबाट सुरु गर्नुपर्ने अवस्था झन्डै झन्डै सिर्जना भएको छ नि होइन? त्यो अवस्थाले गर्दाखेरि चाहिँ कतिको चुनौती देख्नु भएको छ?
होइन, अब यो त आफैमा हरेक कामहरू नयाँ जिम्मेवारी लिँदा आफैमा चुनौती त सधैँ नै हुन्छ। तर अब आर्थिक रूपमा जुन खालको चाहिँ क्षति अब राज्यले बेहोर्नु पर्ने गरी, आर्थिक रूपमा धेरै व्यवहार बेहोर्नु पर्ने गरी जुन क्षति सिर्जना भएको छ, प्रदेश सरकारले पनि यसमा गम्भीर ढङ्गले यसलाई आत्मसात गर्नुपर्छ र हामीले तत्काल सेवा सुचारू गर्नको निम्ति व्यवस्थापन गर्ने काममा हामी लागेकै छौँ र अरू दीर्घकालीन ढङ्गले पुनर्निर्माण गरेर जानुपर्ने विषयमा पनि हामी योजनाबद्ध ढङ्गले काम शुभारम्भ गरेका छौँ र म ती कामहरूलाई जोडेर अझ प्रभावकारी ढङ्गले सम्पादन गर्ने गरी म मन्त्रालयको जिम्मेवारीमा आइरहँदा म लाग्नेछु र यसलाई मैले चुनौतीपूर्ण जिम्मेवारीको क्षणमा म जिम्मेवारी वहन गर्न आइरहेको महसुस मैले गरेका छु।
अब जस्तो युवाहरूमा एक खालको बढ्दो निराशा, बढ्दो निराशा मात्रै होइन, चरम निराशै भन्नुपर्छ, त्यही नै देखियो सडकमा 24 र 23 गते भदौ होइन, एउटा चरम निराशा भने मैले त्यसलाई बढ्दो निराशा भनिनँ, चरम निराशा। त्यो चरम निराशा अनि युवाको पलायन, यो प्रदेशबाट पनि युवा त पलायन भइराखेका छन्। यो रोक्नका लागि चाहिँ तपाईँको मन्त्रालयबाट, तपाईँको नजरबाट हेर्दै गर्दा यो अवस्थालाई रोक्नका लागि तपाईँहरूको दृष्टिकोण चाहिँ के भन्न सक्छ?
अब यो आम राष्ट्रिय समस्या हो। अहिले जबसम्म युवाहरूलाई देशमै बस्ने खालको, देशमै पढ्ने, देशमै रोजगारी सिर्जना गर्ने, काम गर्दै पढ्दै, अहिले त विदेशतिर काम गर्दै पढ्दै गर्ने जुन अब प्रक्रियामा धेरै मान्छेहरू बाहिर गएका छन्, त्यो व्यवस्थापन अब कसरी गर्ने हामीले हाम्रै सन्दर्भमा यतातर्फ अब हाम्रो ध्यान जानु जरुरी छ र अधिकतम रोजगारी सिर्जना हुने खालका आयोजनाहरू हामीले सञ्चालन गर्नुपर्छ।
अन एन्ड लर्न भन्छ होइन।
अब त्यो पाटोमा ध्यान पुर्याइन भने मान्छे आत्मनिर्भर हुने, रोजगार सिर्जना हुने पाटोबाट विकासको अग्रगामी परिवर्तनको जुन पक्षमा हामी छौँ त्यो ढङ्गले चाहिँ अब व्यवस्थापन गरेर जान सकिएन भने अझै धेरै युवाहरू बाहिर जाने स्थिति हामीले महसुस गरेका छौँ र त्यो पाटोबाट सबै तिनै तहका सरकारहरू अब सञ्चालनको, सरकार सञ्चालनको सिद्धान्त त सहअस्तित्व, सहकारिता र समन्वयको आधारमा छ। तिनटै तहका केन्द्र, प्रदेश र स्थानीय तहले एक आपसमा समन्वय र सहकार्य गरेर यो पाटोबाट युवाहरूको पलायन रोक्न, रोजगारी सिर्जना गर्न, उहाँहरूलाई देशमै बसेर देशको सेवा गर्ने वातावरण बनाउने कुरामा हामी लाग्नुपर्छ र त्यो खालको नीति निर्माण गरेर योजनाबद्ध काममा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको कार्यकालभरि तपाईँले गर्ने महत्त्वपूर्ण तीन काम जसले चाहिँ तपाईँलाई कोशी प्रदेशवासीहरूले सम्झिराखुन् होइन, के गरौँ भन्ने सोच तपाईँमा जागृत भएको छ तपाईँको कार्यकालमा?
सबैभन्दा ठुलो चाहिँ अब भ्रष्टाचारको विषयमा धेरै धेरै अब सुनिन्छ तर त्यो देखिँदैन, भेटिँदैन। बडा यो गम्भीर कुरा छ, देखिँदैन, भेटिँदैन।
नीतिगत भ्रष्टाचार पनि होला।
यो कुरालाई रोक्नुपर्छ। नीतिगत भ्रष्टाचारको कुरालाई रोक्दै सुशासनलाई प्रत्याभूत दिने हिसाबले पहिलो काम मेरो हुनेछ। अब शान्ति सुरक्षाको विषयलाई प्रदेश सरकारको तहबाट गर्ने र यसलाई प्रभावकारी बनाउने काममा दोस्रो काम मैले सोचेको छु। र अब मुलुक ठुल्ठुला विपदजन्य घटनाबाट ग्रसित छ। अब ती विपदका घटनाहरूको चाहिँ अब रोकथाम कसरी गर्न सकिन्छ विपदलाई, हैन, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र विपद सिर्जना भइसकेपछि त्यसको वेल म्यानेजमेन्ट, राम्रो व्यवस्थापन कसरी गर्न सकिन्छ, जस्तो उद्धार, राहतदेखि लिएर पुनर्निर्माणका कुराहरू योसँग जोडिन्छन्। यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो तहको व्यवस्थित योजना बनाएर यो विपदको कुरालाई पनि व्यवस्थापनको कुरामा जोड दिनुपर्छ भन्ने मलाई लागेको छ।
यदि कुनै उलटपुलट भएन र कुनै समस्याहरू राजनीतिक उतार चढाव पनि आएन भने आगामी फागुन 21 गते हामी भोट हाल्दै गरेको अवस्थामा हुन्छौँ।
ठिक छ।
निर्वाचनको मिति तोकिएको छ, तयारी पनि भइराखेको छ। अहिले जुन रफ्तारमा तयारी देखिन्छ अब त पक्कै निर्वाचन हुने रहेछ है भनेर नागरिकले पनि त्यो अपेक्षा गरे, आशा गरेका छन्। यो अवस्थामा कोशी प्रदेशवासीहरूले डराई डराई भोट हाल्न जानुपर्ने अवस्था बन्ला कि घरभित्रै छिरेरै बस्नुपर्ने, लुकेरै बस्नुपर्ने, भोटै हाल्न जान नसक्ने अवस्था बन्ला कि कस्तो बन्ला? भयरहित वातावरण बन्न सक्छ कि सक्दैन कोशी प्रदेशमा? के लाग्छ तपाईँलाई? त्यो मन्त्रालय शान्ति सुरक्षा पनि हेर्ने एउटा मन्त्रालय तपाईँको पनि भयो, भलै तपाईँसँग प्रदेश प्रहरी छैन, यद्यपि त्यो मन्त्रालयको जिम्मेवारी तपाईँसँगै भएको नाताले कस्तो अवस्था बन्ला फागुन 21मा? नागरिकले भयरहित वातावरणमा भोट हाल्न जाला पाउलान् कि घरभित्रै लुकेर बस्नुपर्ने अवस्था बन्ला? किन मैले यो प्रश्न गरेँ भने लुटिएका हतियारहरू प्रहरीका जेनजी आन्दोलनका बेला ती अझै पनि कतिपय फिर्ता भएका छैनन्, खुङ्खार अपराधीहरू पनि कारागार बाहिर छन्, नागरिक त्रसित छन्। कस्तो अवस्था बन्ला?
यो निर्वाचन स्वाभाविक ढङ्गले आएको निर्वाचन होइन। यो निर्वाचन मुलुकको विशिष्ट परिस्थितिमा तोकिएको निर्वाचन हो। यो निर्वाचन नगर्ने हो भने मुलुकमा अरू धेरै अस्थिरता पैदा हुन्छ, धेरै अरू अशान्तिको बाटोतिर हामी जान्छौँ। अब यदि संसद पुनर्स्थापना नहुने हो भने निर्वाचनको अर्को विकल्प छैन। त्यसैले यो बाध्यकारी निर्वाचनमा हामी प्रवेश गरिरहेका छौँ। अब यो निर्वाचन स्वाभाविकले हामीले अरू बेला गरे जस्तो निर्वाचन त हुन्छ भन्ने त हामी त्यो विश्वास त हामीलाई छैन। तथापि मुलुक जुन परिस्थितिमा छ अधिकतम चाहिँ अब शान्ति सुरक्षाको राम्रो व्यवस्थापन गरेर यो निर्वाचनलाई स्वच्छ भयरहित बनाउने कुरामा केन्द्रीय सरकार पनि अब योजनाबद्ध ढङ्गले लागेकै हामीले अनुभूत गरेका छौँ। अब हामी प्रदेश सरकारको त्यसको व्यवस्थापन गर्ने कार्यमा त्यो भूमिका खेल्ने कुरामा सुरक्षाका सबै निकायहरूलाई राम्रो ढङ्गले परिचालन गर्ने कुरामा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका रहनेछ।
अन्त्यमा कोशी प्रदेशवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
कोशी प्रदेश आफैमा अत्यन्तै सुन्दर रमणीय प्रदेश हो। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा छ। यहाँ नेपालकै होचो भूभाग कृष्णा कवल छ। त्यति मात्रै होइन, तराईका ठुल्ठुला फाँटहरू, पहाडका चाहिँ श्रृङ्खलाहरू, हिम श्रृङ्खलाहरू, पहाडका चाहिँ रमणीय स्थलहरू होइन, सप्तकोशी नदी बगिरहेको छ। त्यत्तिकै प्रचुर जलस्रोतको सम्भावना भएको, धेरै नदीनाला भएको, प्राकृतिक स्रोत साधनले सम्पन्न प्रदेश। यसको सम्भावनाको वर्णन गरेर साध्य छैन, त्यति सम्भावना बोकेको प्रदेश हो। अब हामीले हाम्रो कार्य सम्पादन क्षमताले सबैलाई यो समृद्धिको यात्रामा नेतृत्व गरेर लानुपर्छ र कार्य सम्पादन क्षमता हामीले देखाउनुपर्छ। कोशी प्रदेश सरकारले संविधानले गरेको व्यवस्था के हो भने हरेक प्रदेशहरू विकासका नयाँ मोडेलहरूका साथ अगाडि जानुपर्छ। केन्द्रले त अन्तर्राष्ट्रिय सम्बन्ध होइन, अन्तर्राष्ट्रिय सम्बन्ध यो चाहिँ अब होइन, यसलाई हेर्ने र ठुल्ठुला मेगा प्रोजेक्टहरू र शान्ति सुरक्षा सेनाको विषय र यी सबै विषयहरूमा राष्ट्रिय शान्ति सुरक्षाको विषयहरूदेखि लिएर यी विषयमा मात्रै केन्द्र चल्ने गरेको हाम्रो सङ्घीयता हो, संविधानको स्पिरिट त्यो हो। तर हामीले त्यो ढङ्गले अहिले तल कार्यान्वयन गर्न सकेका छैनौँ। मलाई लाग्छ कोशी प्रदेश यो प्रदेशको विकासको नयाँ मोडेल लिएर जान सक्छ। यो हामीले त्यो खालको व्यवस्थापन प्रदेशबाट गर्नुपर्छ। प्रदेश सरकारले त्यो खालको दूरगामी योजना र नीतिका साथ हामी अगाडि बढ्नुपर्छ। राम्रो सम्भावना भएको प्रदेश हो। हामीले चाहिँ अब कृषिको त्यतिकै सम्भावना छ, पर्यटनको त्यतिकै सम्भावना छ हाम्रो प्रदेशमा, होइन, औद्योगिक उद्योग धन्दाको विकासको त्यतिकै सम्भावना छ। त्यसो भएको कारणले यो प्रदेश द्रुत गतिले विकासको अग्रगामी फड्को मार्ने गरी त्यो हिसाबले जान सक्छ र त्यसको राम्रो ढङ्गले हामीले नीति निर्माण गरेर कार्यान्वयनमा जानुपर्छ। र हामी प्रदेश सरकारको तर्फबाट त्यो प्रतिबद्धता म एउटा आन्तरिक मामिला कानुन मन्त्रालयको मन्त्रीको हैसियतले, सरकारको प्रवक्ताको हैसियतले त्यो प्रतिबद्धता म गर्न चाहन्छु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना पनि।
हस्, नमस्कार। तपाईँको टेलिभिजन सिङ्गो परिवार र तपाईँहरूलाई धन्यवाद छ र सबै कोशी प्रदेशका आम नागरिकलाई म नयाँ जुन जिम्मेवारीमा आएको छु, म इमान्दारीपूर्वक जनतालाई शिरमा राखेर, हामीलाई यहाँ पठाउने जनतालाई, सार्वभौम जनतालाई शिरमा राखेर मैले काम गर्नुपर्छ भन्ने मैले ठानेको छु। म सोही बमोजिम काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।